ला के सक्दैनौ नि त बोक्नु। सक्दैन।
लु लु हुना।
हुन गरिदियो, हुन।
खोइ।
चाहिँ एकदमै राम्रो हो। नगर फेरि गरेको नगर नसुन कति। अनि बजार आएपछि अलमल हुन्छ। भन तिमी यहाँ मुटुमा हात राखेर भन। चोखो श्रीमान्छेको मात्रै पैसा छ यहाँनिर चाहिँ।
बाफ।
र अहिले चाहिँ साथीहरू, हेलो एभ्रिवान, सेवा नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुन्दा राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त व्यस्त हुनुहुन्छ भन्ने आशाको साथ म चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। साथीहरू, बिहानै त नभनौँ तर बिहान दिउँसो बेलुका जहिले पनि एउटै मौसम भएको हुनाले गर्दाखेरि बिहान जस्तो नै फिल हुन्छ। हाम्रा यहाँ स्वामी हुनुहुन्छ, तपाईँ र हामी दुईजना आजको हाम्रो भ्लगमा स्वागत छ तपाईँलाई पनि। के हो झन् झन्
हेलो एभ्रिवान, नमस्ते, सेवा जुजुलोपा, स्वागत छ तपाईँलाई हाम्रो युट्युब च्यानल।
Oh my God!
म चाहिँ सुजन श्रेष्ठ आइसकेको छु हजुरहरूको सामने।
राम राम जादु, ओइ डर लाग्यो जादु। के हो सुजन, तिमी त झन् झन् हेर्छु, झन् झन् उयो देख्छु, के गरेको? स्वाइक केटा म, स्वाइक केटा, मेरो पेन हेर्न पेन। लु लु नखोर, लु लु नखोर।
देखा आपने लापरवाही का नतीजा है।
जेठ मान्छेले लुगा तान्न अलिक माथि यसो नगर न साथीहरू। अनि कि यस्तो चिसो भइरहेछ। अनि आज चाहिँ हामी यहाँनिर सुजन र म हाम्रो यहाँ ठ्याक्क लोकल बजार लाग्छ, अनि दुईजना जाऊँ न त बुढाबुढी आज बजारमा यसो सागसब्जीहरू लिनको लागि भनेर हामी जाँदैछौँ। अहिले यस्तो क्या पाहाडतिरको त्यो तरकारीहरू, यो इस्कुसको जराहरू भयो होइन, अनि त्यो
बिहानै पाइन्छ, दिउँसो त सकिन्छ अरे इस्कुसको जरा।
हो। अनि हाम्रो सुजनलाई अलिकति किन्न आउँदैन क्या, उसलाई त्यो छान्न आउँदैन क्या, मतलब किन्न त आउँछ त्यो भन्नु खोजेको होइन कि कस्तो चाहिँ अलिक मिठो हुन्छ त्यो छान्न आउँदैन कि, अनि त्यही भएर विशेषज्ञ, म चाहिँ त्यसको विशेषज्ञ हो।
विशेषज्ञ हो नि त।
अनि त्यही भएर चाहिँ हामी जाँदैछौँ साथीहरू। यहाँ साथीहरू हाम्रो बजारमा के के छ त हेरौँ। आउनु साथीहरू, सँगै बजार घुमौँ, आउनु।
ओके।
हाम्रो लोकल बजार है साथीहरू। ओइ यो उयोहरू लानुपर्छ होला हौ, पक्र त पक्र न।
आउनु नि, सबै थोकको बिरुवा छ। के के को लाने? प्याजको छ, कोपी छ, काउली छ, गन्दा छ।
यो प्याज सुन त, तल त उयो गरेर प्याज रोपिदिउँ हौ, बरु फल्छ होला नि।
फल्छ नि।
फल्दैन।
रोपेपछि कहाँ खोर्सानी फल्दैन।
यो कसो हाले?
हरियो झुप्पै झुप्पा फल्छ।
गमला पनि फल्छ।
जहाँ रोप्दा पनि फल्छ नि, बोरामा पनि फलेपछि टिप्दै खायो। खोर्सानी 20 रुपियाँ।
20 रुपियाँ आफ्नो बोटमा फलेको भनेको आफ्नो होइन।
हजुर, जतिखेर त्यतिखेर टिप्यो खायो।
सन्डे लैजा नि त, खायो किन?
रुपियाँ हो। लानु नि ठुलो खालको।
होइन हौ, छ हाम्रो।
ठुलो हो नि त, हाइब्रिडबाट ठुल्ठुलो फल्छ, लाम्चे खालको।
खै कोनि।
त्यो मसिनो त के गर्नु, अल्छी पनि लाग्छ टिप्नुलाई।
लु लु साथीहरू, अहिले चाहिँ यहाँ सपिङ गर्न मजा आउँछ क्या बिहानै चाहिँ, किनभने अलिक फ्रेस पनि पाउँछ, अलि राम्रो पनि पाउँछ। हुन चाहिँ कसरी भन्नुभयो? 230। यो दालको नाम के भयो? के भन्छ? पहाडको होइन त, मस्याम। अनि यो चाहिँ साह्रै मिठो हुन्छ साथीहरू। हेर्नु न यो दाल, मैले यही दाल खोज्दै आएको थिएँ क्या, ठ्याक्कै पायो कि। के दालको नाम चाहिँ थाहा छैन, जस यो दाल मिठो हुन्छ भन्ने कुरा थाहा छ, यति हो। हजुर साह्रै मिठो हुन्छ। यस्तो दालहरू चाहिँ किन्न सुजनले जान्दैन क्या, थाहा पाउँदैन। मैले यस्तो भन्छु अर्कै खालको। कसरी भन्नुभयो यो चाहिँ? 230।
कति किलो? 2 किलो? कति किलो?
2 केजी लैजाउँ न, फेरि बिग्रिने हो कि?
बिग्रिँदैन। दाल कता बिग्रिन्छ कान्छी?
है होइन, मतलब चिल्सा लाग्ने हो कि भन्ने क्या। धेरै
बोतलमा हाल्नुपर्छ।
यो दाल कसलाई मनपर्छ साथीहरू? म चाहिँ पहाडको भएर, पहाडमै हुर्केको भएर होला, पहाडकै दालहरू मनपर्छ। यस्तो मस्याम, अझ यो रातै मात्रै हुन्छ नि, यो रातै मात्रै दाल, यो मात्रै क्या साथीहरू, यो मात्रै कस्तो मिठो हुन्छ। यो पनि खोज्दैछु म। अनि यो दाल हेर्नु यस्तो मिठो हुन्छ यो त, कसलाई मनपर्छ यो दाल गाइज। यता छ मेल।
भयो पैसा
कति भयो?
पहाडे बोडी कस्तो राम्रो, 40 रुपियाँ पाउ, 200 रुपियाँ पाउ खोर्सानी। हेर्न साथीहरू, यो हिउँदे सिमी, घिउ सिमी कि हिउँदे सिमी हो, यसलाई के भन्छ?
100 रुपियाँको हालिदिनु त।
एक पाउ लैजाऊ न, 200 रुपियाँ अरे एक पाउ।
काम गर्न काम किन्नु नि, के डुलिरहेको? लु म
यस्ता बुढासँग त कोही बजार म किन आएछु जस्तो भएर मलाई, म बोक्दिनँ।
लु तिमी डुल्नु कि म होइन?
यहाँ जात्रा नदेखाएको सुजन,
लु पक्र यो, तिमी डुल कि म डुल्न सक्दिनँ रहेछु।
म बोक्दिनँ।
भारी बोको कन्ड पछि पछि
यस्तो हो नि त,
नहीं नहीं नहीं, नहीं साळुंखे, यहाँ कुछ तो गड़बड़ है, जरूर कोई ना कोई गड़बड़।
भारी बोकेर म तिम्रो कन्ड पछि पछि डुल्न सक्दिनँ, म तिम्रो कन्ड पछि पछि डुल्न सक्दिनँ।
के बोले भाइ? अब के बोले?
आधी घन्टा,
शब्द चयन राम्रो भएन हजुरको।
आधी घन्टा भइसक्यो आएको,
ए यत्रो बजारमा आउँदाखेरि त किन चाहिँ बेहोरा देखाउनु, मान्छेहरूले हामीलाई चिनिराख्नु भएको हुन्छ, फलाना हेर त यिनीहरू त अहिले यहाँ गर्दै गरेको।
बेहोरा होइन। लु बोक, होइन यो भारी बोकेर डुले डुले भन नि त।
यस्तो कि साथीहरू, म चाहिँ के भने बजार आएको छ होइन, बजार आएपछि चाहिँ अब मजाले सबैतिर हेरौँ अनि राम्रो किनौँ भन्ने हुन्छ नि त। बजारमा त हजार सामान पाइन्छ छानी छानी। अनि मेरा बुढा भन्छ नि त्यहाँ थपक्क आउने, थपक्क किन्ने, थपक्क जाने।
किन गुलिरहेको?
यो प्याज राम्रो छ उयो गर, तर सानो रहेछ।
अब सानै चाहिन्छ त अन्त।
कसरी हो प्याज सोध न।
त्यहाँ कसरी हो?
बजार आएपछि त बजार घुम्ने हो नि त, कहीँ नघुम्नु अरे, थपक्क किन्नु थपक्क हिँड्नु अरे हो। यो आलु कसरी हो? आलु यो सुजन लाने हो यो कति? 100को? 3 केजी 100 रातो आलु, 4 केजी 100 सेतो आलु। यो दिन आजको दिनदेखि तिमीसँग म बजार आएछु भनेदेखि त नि मेरो,
तिमीसँग म आउँदिनँ, तिमीसँग
हामी चाहिँ बजारमै पनि बेहोरा देखाउँछौँ,
ऐसा मत करो मेरी जान, लाइफ में कुछ अच्छा करो यार।
बजारमा पनि बाँध्दै जुत्दै हिँडिरहेको छौँ है।
के बेला देखाउनु? के एक घन्टा भइसक्यो यहाँ आएर नाचेको, पैसा फिर्ता माग न।
यहाँ हेर्नु साथीहरू, उसले कि मैले भने यसरी छानेर यहाँ हेर्नु यस्तो राम्रो खोर्सानी पाउँछ। हेर्नु न, बजार आएपछि होइन छानी छानी किन्ने हो नि त। यहाँ हेर्नु त कति राम्रो खोर्सानी छ, डल्ले खोर्सानी होइन। अनि उसले किनाको भनेको जस्तो पाउँछ त्यस्तो किन्नु हिँड्नु अरे कि।
ल साथीहरू, म चाहिँ अब सुन्दासँग लाने भए किन त्यो सोध्दैन हिँडिरहेको, के लाने होइन के किन सोधिराख्नु भन त तिमी आफै। अचम्मै लाने चाहिँ होइन कि सोधो अनि टाइम पास गरो।
कस्तो अब म तिमीसँग आइन मान्छे,
तिमीसँग चाहिँ म जिन्दगीमा नै होला, तिमीसँग त म जिन्दगीमा आउँदिनँ बजार।
म तिमीसँग पनि आएछु भनेदेखि त नि
यहाँ टाइम डुल्नु आयो जस्तो घुमेको छ घुमेको छ,
बजार आएपछि कति राम्रो गीत बज्दैछ।
बच्छ त नाच नि त अनि।
कहिलेकाहीँ यसो हुन्छ नि बुढाबुढी ल नि त मिलेर सब्जी किनौँ गरौँ भनौँ, त्यहीँनिर एउटै बजार आएपछि गाइस तपाईँहरू त्यो एउटै पसलमा बसेर सबै किनेर जानुहुन्छ भन्नु त, वरतिर परतिर घुम्न परेन।
ए बाबा, आफूलाई पाउने सबै एकै ठाउँ छ नि त, यताउति हेरेर के काम होइन?
अरे राम्रो बजारमा हजार पाउँछ, म तिमीसँग मेरो तिम्रो र मेरो विचारै मिल्दैन कि।
सुन त, बजारमा हजार पाउँछ कि, तर बजारमा के पाउँछ भन्दा पनि आफूले के लाने भन्ने,
त्यसो भएदेखि त किन बजार कुर्न त नि, यही गर्दा उयो गर्दा भइहाल्यो त नि।
आफूलाई के चाहिन्छ त्यो लिएर आउनु नि त। यता पनि हेरेर छ सोध्नु।
जहाँ गयो न्याङ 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 गर्ने भए घरमै गर्नु होइन। त्यो बजारमा चाहिँ अब कतिजनाले अब ओहो सुजन र सुन्ता पो हुनुहुँदो रहेछ भन्नुहुन्छ होइन। बाजिराखेको देखेँ यहाँ, बाजिराखेको देखेँ यहाँ, हेर्नु त त्यहाँ कस्तो खालको।
सुहाइराख्छ नानीहरूलाई
बजार गयो होइन, तपाईँ यहाँ छिनोफानो गर्नु, यहाँ को सुन्नु
नाति गलत छोरी सही ठिक
सही हो, बुझ्यौ नि, नाति गलत छोरी सही। यहाँ सुन्नु, बजार गएपछि कि सबैतिर अब कता कता के के पाउँछ, कता राम्रो पाउँछ, कता कस्तो पाउँछ भनेर के अरे घुमेर किन्ने हो नि त होइन, किन्ने हो नि त। म चाहिँ त्यो भन्छु होइन, बल्ल बल्ल बजार लागेको हुन्छ किन भन्छु। ऊ चाहिँ एउटै पसलमा कि बस्ने अरे, जे जे पाउँछ त्यो किन्नु अरे, त्यो को गलत भन्नु त? अनि किङ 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 गर्छ यस्ता छन्। अन्त नि त्यही त अलिकति यहाँ सम्झाउनु पर्यो है त्यहाँमा।
हमारे यहाँ ऐसा ही होता है।
यति दुई झोला सामान लाग्यो ठ्याक्कै 2 घन्टा लाग्यो भन्नु त।
2 घन्टा चाहिँ नभन नि, तिमी यहाँ मुटुमा हात राखेर भन कति टाइम लाग्यो।
अनि मुटुमा हात राख्यो भन्नु
मेरो बुढा नि साथीहरू यस्तै छ कि किच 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 गरेर म घटिसकेँ। यहाँ हेर्नु, म
किच किच त कसले कसलाई गरेर यहाँ
दिन दिनको घटाइ केना जिम जानु पर्यो। नानी भएपछि कसरी घट्नुभयो?
यी यत्रो मोटिसक्यो
यी मेरा बुढाका किचकिचले गर्दाखेरि।
अरे बस कर, रुलाएगा क्या?
नाचे 5वटा सामान किनेको छैन, 15 चोटि घुमेको चाहिँ। यी यो पनि लास्टमा किन्छस् भने किन, नत्र घर जान्छु भनेर यस्तो धम्काइ धम्काइ किने किन, नत्र अझै डुल्नु अरे। ऊ चाहिँ काहीँ के परे फलफुल विशेषज्ञ के परे यो के हो, सब्जी विशेषज्ञ बनिबस्छ, यो मिठो त्यो नमिठो क्या विशेषज्ञ बन्नु जरुरत छ?
यहाँ कसलाई सुनाएको? सब कट गर्छु, सब कट गर्छु।
कसलाई सुनाएको, सुनाइदिएको आज भडास पोखिदिएको अति नै भयो। अब त अतिले नै चार नागेपछि।
अनि किन त्यो सानो कुरालाई किचकिच गरेको तिमीले?
अघि तिमीले त्यस्तै गर्नु भनेको होइन?
मार्यौ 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 मलाई मार्यौ।
कस्तो कस्तो मान्छेहरू हुन्छ होला साथीहरू। गुन्द्रुक।
हाम्रो म्याडम पो विशेषज्ञ हो त।
ए नगराउन हौ सुजन, यहाँ भिडियो गर्दैछु। यहाँ हेर्नु न साथीहरू, गुन्द्रुक किनेर ल्याएको छु यो गुन्द्रुक होइन। अनि 40 रुपियाँमा चाहिँ यति धेरै आयो क्या गुन्द्रुक। यो त धेरै सस्तो लाग्यो, किनभनेदेखि यो गुन्द्रुकको लागि साग यति 40 रुपियाँको लागि बनाउनुको लागि यति साग चाहिन्छ, मेहनत पनि कति लाग्छ होइन। अनि 40 रुपियाँको मलाई चाहिँ कस्तो सस्तो लाग्यो अनि अमिलो पनि रहेछ। अनि यो गुन्द्रुक म बनाउँछु ल, आज हामी गुन्द्रुक खाने साथी। म यस्तो खै आलु सुजन ल्याउ त। सबैभन्दा मिठो एकदमै तँलाई मनपर्ने तरकारीमा के पर्छ भन भनेदेखि मलाई एउटा वान अफ my favourite के पनि हो सुजन भन त?
गुन्द्रुक।
गुन्द्रुक र आलु, त्यो पनि मरमसला केही नलाइकन एकदमै लोकल तरिकाले पकाएर लास्टमा गुन्द्रुक हालेर डल्ले खोर्सानी गडाम गडाम टोकेर खानु यस्तो मिठो हुन्छ।
होइन गाइस, होइन, अरू बेला अरू नै भन्थ्यो, आज गुन्द्रुक भन्दैछ उसले। अरू बेला अरू नै भन्थ्यो, आज गुन्द्रुक भन्दैछ उसले।
अरे क्या क्या करूं मैं इसका?
तिमीलाई मसँग झगडा गर्नै छ भने आऊ।
अस्ति अस्ति त के मेरो फेभरेट के हो म्याच्यु, अस्ति अस्ति त के मेरो फेभरेट के हो म्याच्यु।
जब केही कुरा मिल्दैन त्यति बेला आफूले आफूलाई सम्झाउनु पर्ने रहेछ। ठिकै छ साला, ठिकै छ।
फेभरेट त्यस्तै हो सुन्दा तिमी जस्तो गफाडी,
मैले त्यस्तो होइन नि त, म तिमीसँग अब बोलेर सक्दिनँ, अब लु तिम्रो र मेरो यति समकै रहेछ भन्ने जस्तो भइसक्यो मलाई।
तिमी जस्तो गफाडी यो संसारमा कोही रहेन चाहिँ, जे अगाडि आयो त्यही मिठो हुन्छ जस्तो।
होइन, आज तिमीलाई के भयो भन त? मसँग झगडै गर्नुपर्ने छ भने लु कुट मलाई, म रेडी छु।
कुट के कुटेर सावधान हुने भए त अस्ति बजाइसक्थेँ, कुट के कुटेर सावधान हुने भए त अस्ति बजाइसक्थेँ।
फेरि आगो लाउने, फेरि तोडफोड गर्ने।
के भन्यो फेरि भन त? के भन्यो फेरि भन त?
बेकार है भैया, मैं तो टूट गया।
एकचोटि फेरि दोहोऱ्याउ त, के भन्यो?
सरी ल यार, सरी सरी यार, sorry for this violence, I'm sorry, sorry, माफी माग्न चाहन्छु, सरी है, सरी, माफी मागे, सरी।
यस्तो कुरा हुन्छ?
ओए मेरो बुढीलाई नि केही दबाईले नलागेर जस्तो भएको क्या, दबाई लाग्दैन कि केही दबाई नै लाग्दैन क्या, करेन्ट लाउँदा नि भएन दबाई नै लाग्दैन, करेन्ट लाउँदा नि भएन दबाई नै लाग्दैन, छोडिदिएको थाहा नि। यस्तै भनेर चित्त बुझाउँछु म त।
साँडेको छोडिदिएको मलाई।
चित्त बुझाउँछु म चाहिँ नि। अब करेन्ट लाउँदा नि भएन, करेन्ट लाउँदा नि हुँदैन, करेन्ट लाउँदा
प्लिज यार सुजन, म नबोल यहाँदेखि एक वचन पनि, यहाँदेखि एक वचन नबोल।
पनि हुँदैन, दबाईले लागेन, के गर्नु पत्ता हुन्छ त अब। उपचार हुँदैन गाइज।
हमारे यहाँ ऐसा ही होता है।
साथीहरू हाम्रो चाहिँ खाना रेडी भइसक्यो। यहाँ चाहिँ रहेको छ हाम्रो तातो तातो खाना। अनि देख्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ गुन्द्रुक पकाइसकेँ टक्कसँगले। अब ल गुन्द्रुक चाहिँ म यसरी बनाउने गर्दछु साथीहरू, आलु र गुन्द्रुक है। खाने बेलामा त मिलेर खानु पऱ्यो नि त होइन। अनि
ও মা গো টুরুলা।
अब फेरि के पो भइहाल्छ। हुन चाहिँ कि साथीहरू आफ्नो आफ्नो टेस्ट हो सबैजनाको होइन। मलाई मनपर्ने टेस्ट हजुरहरूलाई मनपर्छ भन्ने हुँदैन। तर यो गुन्द्रुकको टेस्ट चाहिँ मैले जतिजनालाई खुवाएको छु नि, उहाँहरूको एउटै रियाक्सन, मतलब एउटै उयो हुन्छ कि ओहो गुन्द्रुकको मेन टेस्ट त यो पो रहेछ त, यसरी पो खानुपर्ने रहेछ त भनेर भन्नुहुन्छ क्या। जस्तै सुजनहरू पनि पहिले मरमसला लगाएर खानुहुन्थ्यो होइन, अहिले चाहिँ यसरी आलु र गुन्द्रुकको मात्रै ल खै यसरी पुरै ड्याममै हाल्ने क्या साथीहरू, स्वाट्टै हाल्ने।
बा
ल आथा था। अनि मलाई मोही चाहिँ अनिवार्य। यहाँ हेर्न भात पनि अलिअलि जान्छ र मासुसँग त यति त म खान सक्दिनँ, जति गुन्द्रुकसँग खान्छु। एकछिन सुकुनु।
कस्तो तातो भयो, जाडो छ मौसम, यस्तो जाडोमा तातो यसरी। अहिले एकछिनसम्म चाहिँ उग्रिन्छ कि भन्ने भएको छ। खोर्सानी अब चस खोर्सानी।
मेरो भात त्यस्तो पिरो।
तातो भात अनि यसरी खोर्सानी खायो भने हिचकी लाग्छ क्या मलाई चाहिँ।
यो त नेक्स्ट लेभलको पिरो रहेछ त नि।
देख्यौ नि मैले भनेको खोर्सानी। यो खोर्सानीमा देख्यौ त्यो अरू एक प्रकारको त्यो डल्ले खोर्सानीको पेस्ट आउँछ नि, त्यो छ कि छैन भन त। हो यस्तो चाहिँ हो क्या यो खोर्सानी। ल्याम ल्याम साथीहरूले फेरि। कानको जाली लुडो मामा कति पिरो। मिठो लाग्यो लागेन?
मिठो, भोक लागेको थियो, मिठो।
जाडो महिनामा यसरी गुन्द्रुकको भात होइन साथीहरू, जाडो महिनामा गुन्द्रुकको भात अनि खोर्सानी तातो तातो यसरी बाफ उठिरहेको छ नि, यसरी खानु यस्तो मजा आउँछ। फेरि यो टेस्ट चाहिँ नयाँ आलु भर्खरै खनेर लिएको आलु हुन्छ नि, त्यस्तोमा चाहिँ मिठो हुन्छ है।
ओके।
आउनु यहाँ सानो, आऊ त यहाँ, यहाँ तिम्रो काकी आउनुभएछ, तिम्रो काकीलाई हुना गरिदेऊ न त।
हेलो एभ्रिवान, सेवा नमस्ते टस्तिले, welcome to Sunita Rai Shrestha भ्लगमा।
ब्ल्याक सानो हुना गरिदेऊ, काकी आउनुभएछ, हुना गरिदेऊ, हुना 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 आमा
पोको ल आमै फेरि फेरि हुन्न आमै कोही माया गर्दैन।
फेरि हुना गरिदेऊ, हुना हुना आमै। नेवारको छोरी हो नि त, यतिको त हुनुपर्ने।
लु सेवा सेवा
अब के को सेवा सेवा छोडिसकिनले, हामी नेवार हो, हुना गर्छौँ, ढोक्छौँ होइन।
रा
खोइ मामुलाई पनि गरिदेऊ न त्यहाँ, मामुलाई पनि लु यता राख त मामुलाई, लु सानो हुना गर, हुना हुना आमै हेर न सुजन,
मामुला हुन्न, लु हुन्न हुन्न यहाँ हेर्नु न।
लु ए तल होइन, हुना गरिदेऊ, हुना हुना हुना।
गरेको लु लु हुना खोइ। हो, थाहा छ नि उसलाई के गर्नुपर्छ भनेर।
सानो सेवा गरिदेऊ एकचोटि, सेवा सेवा नगर्ने लु हुनै गर नि त, हुनै।
थाहा छ नि त मलाई के गर्नुपर्छ भनेर।
फेरि एकचोटि यहाँ आज कि साथीहरू हामीसँग चाहिँ यो खुत्रुके रहेको छ, अनि जुन खुत्रुके चाहिँ एकदम हल्लाउँदाखेरि हल्लिने अवस्थै छैन कि,
त्यो मुनिको मात्र एउटा ढक्की हो कि को मात्र ट्याक ट्याक, त्यो पनि त्यो धेरै पैसा भएर होला कि त्यहीँ च्याप्टेर खट खट।
धेरै त होइन, खै कति छ के छ, यो चाहिँ सबै श्रीवांशीको हो होइन। अनि आज चाहिँ फोरौँ कि भनेर मैले सोचिरहेको छु, सुजनले के भन्छ होइन, कति जति छ होला नुमा गेस गर त, उचाल त, उचाल न।
उदा नौरा नौरा
नौरान होइन, उसको मुख हेराइदेखिकै हो।
मुख हेराइरसम्म हो भने चाहिँ छ होला, 2 देखि 2.5 सम्म चाहिँ छ, 2 देखि 2.5 सम्म चाहिँ छ।
त्यत्रो त खुत्रुके पनि अट्नु पर्यो नि त हौ, त्यत्रो त छैन।
छ हौ अट्छ हौ, मेरोमा त एक अटेको थियो भने अट्दैन,
होइन होला, के हो?
पैसा चेप्टाएर यत्रो यत्रो हालेपछि अट्छ हौ।
खोइ हेर न छोरी, के भन्दैछ।
बिटा
ए आमामा, फेरि उसलाई हुना गर्नु गएको हो त्यहाँ हो। आमामामामामामा, लु तिम्रो म यहाँ खुत्रुके फोडिदिन्छु, लु एकचोटि यहाँ यहाँ आऊ, लु यहाँ यसो गर त, यसो यसो। शिवांशीले यहाँ आऊ त सानो, यहाँ आऊ त, यहाँ आऊ त। आमै, फेरि यो यसो गर न, यहाँ फेरि हुना गर, हुना हुना हुना।
हुन्न लु कस्तो मजाले माया, यहाँ माया
माया माया उसलाई चाहिँ गर्नु अरे, गाला थाप्दैछ।
यहाँ माया लु
मै खोइ मलाई खोइ मामुलाई खोइ मामुलाई माया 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 माया।
माया सिङ्गम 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 त फेरि छिटो छ।
सिङ्गम त फेरि अलिअलि छ र। ओइ सुजन, नुमाले भनेको यहाँ कति छ अरे?
2-2.5
हजार
लाख।
छैन, त्यत्रो छैन, त्यत्रो त छैन होला।
2.5 लाख छ अरे। कति छ त थाहा छैन, त्यस्तो त छैन होला, किन हामीले मुष्ट मुष्ट पैसाहरू चाहिँ उसको जस्तै पास्नीको,
त्यस्तो पास्नीको होइन,
पास्नीको त छैन,
त्यसो भने डेढ होला, डेढ एक डेढ होला, एक डेढ चाहिँ फिक्स नै छ।
तिमीले कति दिएको थियौ र तिमीले त्यत्रो एक्सपेक्टेसन गरिरहेको छौ? तिमीले कति छ यसमा सेयर?
कति छ लगानी?
कति छ लगानी? कति छ?
कति छ?
एक्सपेक्टेसन त ठुलो छ त।
अन्त होइन नुमाको होइन हौ, नुमाले लगानी अनुसारको एक्सपेक्टेसन भने कि।
कति थियो?
कति भयो नुमा? लु सानो। ल साथीहरू, हामी चाहिँ यहाँनिर मामु छोरी आइसकेको छौँ। हाम्रो श्रीवांशीको 1 वर्षको अब ठ्याक्कै। लु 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 लु, तिम्रै हो, तिम्रै हो। सक्दैनौ नि त बोक्नु, सक्दैनौ क्या, भारी छ। लु यहाँ राख राख, ल यहाँ। आमामामामा, सिङ्गम होइन, नसिकाउ न।
सिङ्गम
लु छोडिदेऊ, यहाँ राख राख, राख्नुपर्छ ल। लु लु बोक्ने। अनि साथीहरू यो खुद सक्दैन, हेर न, हेर न त्यहाँ
अनि ठोकिन्छ।
ठोक्किन्छ। लु भयो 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 भयो, ल ल लु भयो, लु सक्दैनौ क्या, भयो। यहाँ ल्याउ त, यहाँ ल्याउ त। साथीहरू यो खुत्रुकेमा चाहिँ उसको हाम्रो श्रीवांशी जन्मिँदादेखिको, लु हे भगवान् के बोल्नै दिन्छ र यो केटाकेटीले। लु भयो।
कता बस्नु
साथीहरू है, हजुरहरू चाहिँ यसरी खुत्रुकेमा बचतहरू गर्नुहुन्छ कि गर्नुहुन्न होइन? यसरी बचत गर्नु चाहिँ एकदमै राम्रो हो, बचत गर्नु चाहिँ एकदमै राम्रो हो। नगर
के हो
एकछिन हौ,
के फुटाउ नि त अनि?
नगर न एकछिन, यहाँ थोरै भन। अनि यसरी बचतहरू गर्न चाहिँ
ए काम गरौँ न आफ्नो छ।
मायामा मनै मर्‍यो, खै कस्तो बैगुनीको फेला परेछु।
एकछिन नआउँछु झन् प्लिज यार।
तिमीले त बिहानदेखि आज फोटै खान्छ होला, तिमी यता हान्छ नि, यता चाहिँ म इच्छुक छु है आज।
तिमीलाई त म नि अहिले कता इच्छुक छौ अरे?
म चाहिँ यता इच्छुक छु म आज।
लु सक्छ भने फोरेर देखाऊ मलाई।
डरायो डरायो।
अभी मैं गाली नहीं दे सकता, अब फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बड़े हुए।
नहीं, गाली नहीं देना। फैमिली देख।
म कसम सुजन फुटेको हो नि, यो फुटाउनुको लागि कस्तो मजा आउँछ। छोड न एकछिन, एक वर्षभरिको नगर नसुन कति जाउ त गेट गरिरहेको छौ। एकछिन मिलेर भिडियो बनाउनु।
तिमी कसको बुढी हो?
हँ, म सुजनको बुढी हो, म जीवनको बुढी, जीवन जीवन जीवन।
कसको बुढी हो? अनि मेरो अनि
साथीहरू नगर न प्लिज यार सुजन। लु फोर गएको म भक्ति लगाएर आउँछ।
म्युजिक।
उयो त कस्तो खालो हेर्नु न, फोडिदिइसक्यो।
अनि फोड्ने नि हो सुन्ता।
सुजन प्लिज यार, मलाई कस्तो वाक्क लगाएको। म भिडियो बनाइरहेको छु, तिमीले भिडियो बनाइरहेको छ भन्ने कुरा थाहा छ त नि हौ।
अनि यहाँ यो फोड्ने हो कि होइन भन न, यो फोड्ने हो कि होइन भन न, यति भन न, हो कि होइन भन न। मलाई चाहिँ म हो या होइन जवाब देऊ। अनि मेरो के मैले के बिग्रियो त अनि हो
हो तर यसरी फोरे म भिडियो बनाइरहेको छु नि त नि। एकछिन 2 मिनट एकछिन एकछिन फोरेछ भने तिमीलाई म यस्तो फोडिदिन्छु कि दिनभरि याद राख्छौ।
गाई अब म के गरेँ? के गरेँ?
साथीहरू अनि यो चाहिँ रहेको छ हाम्रो छोरीको बचत है। हजुरहरू चाहिँ यसरी खुत्रुकेमा बचत गर्नुहुन्छ कि हुन्न? अनि यसरी बचत गर्दाखेरि चाहिँ एकदमै राम्रो। एकमुष्ट अब बचत थोरै थोरै गरिरहेको हुन्छ नि त, अलिअलि भएको पैसा हालिरहेको हुन्छ। तर यसरी खुत्रुकेमा हाल्दाखेरि चाहिँ अलि पछि 1-2 वर्ष पछाडि फोर्दाखेरि चाहिँ त्यो पैसाले चाहिँ एउटा न एउटा काम केही न केही टरिरहेको हुन्छ क्या। म चाहिँ पहिलेदेखि नै यसरी खुत्रुके चाहिँ मेरो गर्ने बानी नै छ है, म गरिरहेको हुन्छु। अनि यो चाहिँ चोखो श्रीवांशीको मात्रै पैसा छ यहाँनिर चाहिँ खुत्रुकेमा। अनि मैले चाहिँ अहिले किन फोर्न लागेको भने नि साथीहरू, अब 1 वर्ष पनि हुन लाग्यो, हजुरहरू पनि श्रीवांशीको 1 इयर स्पेसल बर्थडेको एक्साइटेड हुनुहुन्छ होइन। अनि कमेन्टहरू देखिरहेको हुन्छु हजुरहरूको एक्साइटेड कमेन्टहरू होइन। अनि म पनि एकदमै एक्साइटेड छु। साँच्चीकै नानी भएपछि चाहिँ त्यो हर कुराहरू होइन, बरु आफूलाई नभए पनि आफ्नो नानीहरूलाई चाहिँ सबै कुराहरू बेस्ट नै दिन, राम्रो गरौँ भन्ने जस्तो हुँदो रहेछ कि नानीहरूको हरेक कुराहरू स्पेसल लाग्दो रहेछ होइन। म पनि अब आमा भइसकेपछि यो कुराहरू चाहिँ फिल गरेको अनि हजुरहरूसँग पनि मेरो एक्सपिरियन्सहरू सेयर गरेँ है। अनि जस्तै अब मेरो नानी भनेको त हजुरहरू सँगसँगै हुर्किरहेको छ नि त, हजुरहरूले डेली देखिराख्नु भएको है। अनि मेरो नानी भनेको हजुरहरूको पनि अब भान्जी, छोरी, बहिनी, नानी जस्तै, आफ्नै नानी जस्तै हजुरहरूले पनि देखिराख्नु भएको छ नि त, हजुरहरूको आँखामा हुर्किरहेको। अनि सायदै त्यही भएर पनि होला हजुरहरूले पनि श्रीवांशीको फर्स्ट बर्थडे भनेर हजुरहरू पनि एकदम एक्साइटेड हुनुहुन्छ होइन। अनि मैले चाहिँ के अरे म पनि अब कति अब पुस कति कति आएछ है, अब माघ लागिगयो, माघमा त मेरो छोरीको बर्थडे रहेको छ होइन। अनि यो खुत्रुके पनि भरे जस्तै भयो कि साथीहरू। अनि यहाँदेखि अलिकति पैसा नअटे जस्तो पनि भयो। अनि यहीँ यस्तो भइरहेको छ क्या, पैसा अड्किरहेको छ यहाँ, यी भरिएको यहाँ सुजनले फोरेर हेर्नु न, यहाँ भरियो पनि होइन। अनि कति भयो अब फोरौँ होइन, अनि के कस्तो कति जति भयो। अनि एउटा केही उसको लागि अब बर्थडे स्पेसल आउँदैछ 1 वर्ष होइन, अनि त्यही भएर केही लिइदिउँ भनेर मैले सोचिरहेको छु। अनि यहाँ चाहिँ साथीहरू कस्तो पैसा छ भने नि, जति पनि हाम्रो श्रीवांशीलाई मुख हेर्दाखेरि अब नयाँ बच्चा हेर्दाखेरि चाहिँ एउटा मुख हेर्ने चलन हुन्छ नि त, खालि हात नहेरौँ, यसो थोरै भए पनि पैसा दिने चलन छ यता हाम्रोतिर चाहिँ होइन। अनि त्यो सबैजनाले श्रीवांशीको मुख हेरेदेखिको उसको अलग्गै राखिदिएको छौँ होइन, अलग्गै केही नचलाइकन उसको छुट्टै राखिदिएको छौँ, मैले भिडियोमा भनिरहेको हुन्थेँ। अनि कति भयो के भयो होइन उसको पैसा चाहिँ, अनि हामी यहाँ फोर्न लागेको छौँ साथीहरू, सो एक्साइटेड। अब चाहिँ फोर्दा हुन्छ, खै ल्याउ त फोरिदिउँ त। अनि कि साथीहरू हाम्रो श्रीवांशीको नाम लामो भयो भन्नुहुन्थ्यो, साँच्चीकै लामो त लामो लामै छ कि, एउटा खुत्रुके यहाँ हेर्नु न वरिपरि उसको नामले भरिएको छ क्या, श्रीवांशी।
एक
अनि यहाँ मैले यस्तो लेखेको थिएँ क्या, श्रीवांशी नाम।
यति लामो भयो कि गाई चाहिँ आफ्नै आमालाई नाम सुन्दा आयो।
गाई यो चाहिँ बिल्ला नदेखा भनेको, मैले नानीको स्पेलिङै बिर्सेर कि यहाँ बिल्ला, अनि यो चाहिँ सुजनले लेखिदिएको थियो क्या पछि, श्रीवांशी छोरीको आशीर्वाद।
लु
तिमी अन्दाज गर न, नुमाले त कति अरे?
2
2 अरे, 2.5 अरे राम, तिमी अन्दाज गर त।
80
80। म चाहिँ 1 भन्दा चाहिँ ज्यादै छ,
हाराहारी
एकको हाराहारी सायदै।
80।
तपाईँहरू पनि गेस गर्नु होला साथीहरू, हजुरहरू पनि गेस गरेको ठ्याक्क मैले यति गेस गरेको थिएँ, मेरो मतलब त्यो रमाइलो खालको हुन्छ नि त भिडियो हेर्दा हेर्दै। म तपाईँलाई 10 सेकेन्ड दिन्छु ल, 1 2 काउन्टिङ गर नि सृजन,
3 4 5 7 8 9 10।
5 6 7 8 9 10। ल कसको गेस मिल्यो है?
ल फोडिदेऊ।
3 2 1।
3 2
आम्मो बिस्तारै फोर्ने क्या, मैले यो ड्याङ्गै नफोर्ने भने क्या, किन भन न, फुल रोप्नको लागि गमला पनि भने।
उछिटिन्छ।
ओ my God कति धेरै हो, ओ my God so excited. ला ला के को आमामा गाइस के हो, सेतै सेतै नोट छ त।
ल हात्ती नै हात्ती छ त।
आमा खनाम यहाँ गाइस, लु है झरो है झरो झरल झरल आमामा लु है। साथीहरू ओहो हो हो कति चाहिँ छ त यहाँनिर, ल है त पैसा साथीहरू। ओ my God, मैले अघि चाहिँ एक जति होला भनेर भनिरहेको थिएँ, गेस गर्दाखेरि एक जति भनिरहेको थिएँ, तर अहिले चाहिँ साथीहरू आऊ पैसा आऊ पैसा मेरो भुटभक्क नला है। ल रेडी 1 2 3। साथीहरू अघि नै चाहिँ यहाँनिर my God guys, अघि चाहिँ यहाँनिर मैले गेस गर्दाखेरि एक जति होला, पुग नपुग एक चाहिँ छ होला जस्तै लागिरहेको थियो मलाई होइन। तर अहिले चाहिँ म त्यो एकभन्दा ज्यादै छ जस्तो लागेको छ, 1.20 जति छ होला। Let's see guys, हामी गन्छौँ कति हुन्छ त। आऊ बुढाबुढी यहाँ। गाइज हामी गन्दैछौँ ल,
छिटो छिटो कसले जसले यस्तो गर्छ नि, जसले छिटो गर्छ उसले त्यति लान्छ, खेलौँ न बरु।
ए अँ गाइज हामी कति भयो?
म एउटा सानो गाइजहरूलाई चाहिँ सानोको किस्सा सुनाउनु पर्यो हौ।
कस्तो किस्सा हौ तिम्रो त, ताइन तुइको किस्सा हुन्छ। तिमी 500को गर, म 1000को गर्छु।
यस्तो गर्दै सानोमा चाहिँ हामी मम्मीहरूले फुट्टुके फोड्नुहुन्थ्यो कि, अनि पैसा गर्न लाउनुहुन्थ्यो कि, अनि 5-10 रुपियाँ चाहिँ
अनि 5-10 रुपियाँ चाहिँ यता घुमाउने। ए कस्तो कथा अरे?
यस्तो गर्थ्यो क्या, 5-10 रुपियाँ 20 रुपियाँ चाहिँ यता हालो, कोही यता हालो, टोपी लगाएको छ भने यस्तो गर्थ्यौँ क्या हामी सानोमा चाहिँ।
ल सो गाइज हामीले चाहिँ त्यो गर न, तिनीहरू पनि गर न, तिनीहरू पनि। ल यहाँ सम्पूर्ण नोटहरू। ल साथीहरू टोटल पैसा चाहिँ यति भयो है। अम्बो अनएक्सपेक्टेड। सुजन हेर त,
बाफ रे बाफ। थम्बनेल।
म गर्छु, गर त तिमी यो गर त। गाइज गनौँ ल कति छ। यहाँ त एकभन्दा त बढी नै छ, बिट्टै हेरेर थाहा हुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49, 50 51 52 53 54 55 56 57 58 59, 59 60 61 62 63 64 65 66 67 68 70 71 72 73 74 75 76 77 78 79 80 81 82 83 84 85 86 87 88 89 90 91 92 93 94 95 96 97 98 99 100। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28। आमामा 1 28, यो वानको मात्रै 1 28 छ यहाँ।
1 28। 20,050 छ।
28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47। 1 2 3 4 5 6 7 8 9 10 48। 1 2 3 4 5 6 7 8 9 10 49 49 51 20 30 40 55 49। 1,49,055 रुपियाँ। अनि यहाँ चान्चुने उयोहरू छ साथीहरू। टोटल चाहिँ यति भएछ। आमामा ल है, ल एक कति छ टोटल, कति अरे?
एक डेढ।
डेढ भनौँ न, डेढ, झन्डै डेढ, झन्डै डेढ भएछ साथीहरू।
आमा, म त यति धेरै पनि छ जस्तो लागेको थिएन। तर साथीहरू, यो पैसा चाहिँ, यो चाहिँ सबै हाम्रो श्रीवांशीको हो होइन। अनि यति धेरै भयो नि त उसको, यहाँ चाहिँ उसको मामाहरूले दिनुभएको, जस्तै मामाहरूले एक एकजना मामाले 10 10 दिनुभएको थियो। अनि त्यो पैसाहरू पनि सबै हुन्छ नि, लाइक 10 भए पनि त्यो एकमुष्ट पैसा थियो नि त, र पनि त्यो पनि यहीँनिर हालिदिएको क्या, किनभने उसको पैसा अब उसको एक वर्षसम्ममा यहीँ होस्, अब अहिले नै फोर्ने भन्ने त थिएन छ न त। तर कस्तो भनेदेखि अब ठ्याक्क भरे जस्तो महसुस भयो, फोरौँ न त। अनि उसको बर्थडे पनि आउँदैछ, अनि बर्थडे स्पेसल केही उसको लागि लिदिउँ, फर्स्ट बर्थडे हो, अलिकति स्पेसल भन्ने जस्तो लागिरहेछ होइन। अनि यति डेढ भनौँ, अलिक डेढ पुग्न पुग्छ, डेढ जति भयो साथीहरू है। अनि हजुरहरू पनि, हजुर यहाँनिर हाम्रो युट्युब फ्यामिलीहरूको पनि हिस्सा छ है साथीहरू। जति हजुरहरूले पनि बाटोमा भेट्दाखेरि होस् या अथवा यहीँनिर आउँदाखेरि श्रीमान्छीलाई मुख हेरेको अथवा दिनुभएको थियो नि, त्यो पैसाहरू सबै यहीँनिर लगाइदिएको क्या, कहीँ केही चलाएन। अनि हजुरहरूको पनि हिस्सा छ, अनि यसो सजेस्ट पनि गरिदिनु होला उसलाई हामीले के लिदिउँ, यो पैसा चाहिँ उस केमा इन्भेस्ट गरिदिउँ होइन, हामी खर्च नगरिदिउँ होइन, उसको पैसा चाहिँ फाल्टै इन्भेस्ट गरौँ भन्ने लागिरहेछ होइन। जस्तै उसको पास्नीको पनि थियो अस्ति होइन, अलिकति थियो, अनि त्यो पनि छ पैसा, अनि त्यो चाहिँ हामी केमा इन्भेस्ट गरौँ यसो हजुरहरू पनि कमेन्ट मार्फत भनिदिनु होला, के गर्दा राम्रो हुन्छ होइन त्यो कुराहरू।
ओके।
सो साथीहरू, नानीको खुत्रुको पनि फोहोरौँ है, अनि हजुरहरू पनि सजेस्ट गरिदिनु होला के कसो गरौँ भनेर होइन। पैसाको त खुट्टा देखिँदैन, तर कति छिटो भाइ भ्याए गर्छ, कुद्या कुदे गर्छ, एकैछिन पो रहँदैन त होइन, पैसाको जात त्यस्तै हो। अनि गाई चाहिँ हिजोको भिडियो चाहिँ खासमा त्यो अस्तिको भिडियो हो, शनिबार हामी गएको थियौँ होइन। अनि मैले चाहिँ त्यो भिडियो अस्ति हालिनँ क्या, मैले एडिट आएर पनि त्यो यस्तो नरमाइलो लागिरहेको थियो यति धेरै होइन। हजुरहरू पनि त्यो भिडियो हेरेर चाहिँ मेरो साथीको छोरी भेट्न गएको थिएँ नि त, त्यो भिडियो हेरेर हजुरहरू पनि कस्तो भावुक हुनुभयो होइन। अनि नरमाइलो लाग्छ नि त जे भए पनि, त्यो भएर पनि म भिडियोमा कहिले पनि कुरा पनि गरिनँ। अनि कस्तो चाहिँ नरमाइलो लागेको थियो मलाई पनि। अनि त्यो भएर म त उता गएर आएपछि केही गर्न मन नलागे जस्तो, खाना पनि मन नलागे जस्तो भएर अनि भिडियो पनि मैले अपलोड गरिनँ क्या। त्यो आजको भिडियो भोलि अपलोड गर्नुपर्ने हो नि त होइन, त्यो पनि मैले गरिनँ भनेर कस्तो त्यो हुन्छ नि आफैलाई नराम्रो लागेर होइन। अनि भिडियोहरू पनि अनि एडिट गर्न पनि सकिनँ, अनि टाइममा अपलोड गरिनँ। अनि मैले हिजो अपलोड गरेको थिएँ, जुन भिडियो हेरेर पनि हजुरहरू पनि भावुक हुनुभएको थियो। अब त्यस्तै रहेछ साथीहरू, अब आफूले चाहेर पनि हुँदैन होइन, अब हाम्रो लेखान्तै भनेर अब चित्त बुझाउनु पर्ने हुँदो रहेछ। अब कति गाह्रो हुन्छ होइन, जुन पीडाहरू त अब मेरो आफ्नै कतिजनालाई थाहा छ, आफ्नै घरमा आफ्नै पनि छ आफ्नै पीडाहरू होइन। मैले मेरो भिडियोमा भ्लगहरूमा मेरो पहिले युट्युब फ्यामिलीहरू हजुरहरूले मेरो सधैँ भिडियो हेर्नुहुन्छ अनि हजुरहरूलाई हाम्रो स्टोरी पनि थाहा होला है, मैले सेयर गरेको थिएँ। अनि त्यही हो साथीहरू, यस्तै छ। त्यही हो साथीहरू भन्दै आजको मेरो भिडियो चाहिँ म यहीँनिर इन्ड गर्न चाहन्छु। हजुरहरूले यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि आशा गर्दछु do not forget like, comment, share and subscribe. And bye bye. Lots of my YouTube family. Love you.